चित्त बुझेन, तर आफ्नो दिमागले जति भ्याउँछ नि मान्छेले त्यति बोल्छ होइन।
हो
आज पनि हामी नगरपालिकामा डोजर र त्यो उसको चाबी चाहिँ मर्ने गरी भन्दा ऊ मर्ने, उसले मलाई हार्दिक श्रद्धाञ्जली भन्दा मेयरलाई हार्दिक श्रद्धाञ्जली भने एकैछिनमा मर्ने भए त अहिलेसम्ममा के के हुन्थ्यो होला, त्यो मलाई केही पनि विश्वास लाग्दैन।
हो हो।
तर जति अरूले आफूलाई नराम्रो भनौँ
फेरि पनि स्वागत गर्न चाहन्छु दर्शकवृन्द, र फेरि हामी श्रमदानको लहरमा हामी आइसकेका छौँ। बेलुकाको टाइम रहेको छ यो। बेलुकाको टाइममा पनि हाम्रो श्रमदाताहरूले यहाँ धमाधम काम गरिरहेको दृश्य यहाँलाई हामीले देखाइरहेका छौँ। र हामी श्रमदाता हो, काम गर्छौँ, किनभने श्रमले मात्रै देश बनिन्छ भन्ने उदाहरण यहाँले धरानबाट मात्रै पनि महसुस गरिसक्नु भएको छ। र यसरी अहिले चाहिँ श्रमदाता र झन् जोसका साथ, झन् जागरका साथ हामीले देखिरहेका छौँ। श्रमदाताहरूको यो भिड र श्रमदाताहरूले गरिरहेको यो काम देख्दाखेरि जोस जागर झन् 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 बढिरहेको छ। र यसरी नै सबै हाम्रो जोस जागर बढ्नुपर्छ भन्ने हामीले महसुस गरेका छौँ, किनकि यसरी हामीले जोस जागर गऱ्यौँ भने यो देश बन्छ। यो विरोध नगरिकन होइन, यो श्रमदानको विरोध नगरिकन सबै सहभागी भएर चाहिँ हामी काम अगाडि बढाउँ भन्न चाहन्छु, किनकि श्रमदानबाट यो देश बनाउनका लागि कति पनि टाइम लाग्दैन भन्ने उदाहरण यहाँबाट पाउन सक्छौँ दर्शक महानुभावहरू। र यसरी अहिले चाहिँ काम भइरहेछ। हाम्रो दिदीहरूले पनि यो सिमेन्टको बोरा झुरुक्कै उचालेर यसरी लाँदै हुनुहुन्छ। कति बलियो छ भन्ने कुरो यहाँबाट पनि हामीले थाहा पाउन सक्छौँ, किनकि यसरी एउटा काम गरिरहँदाखेरिको जुरुक्कै, अब हेर्नुहोस् यो 50 केजीको सिमेन्ट यसरी जुरुक्कै उचाल्नु भनेको निकै ठुलो हामी देख्न सक्छौँ। र हाम्रो यहाँ ज्ञानो सर झन् जोसका साथ उहाँहरूले काम गरिराख्नु भएको छ। झन् जोस, झन् जोस आएको,
ओ जोस, एकदम जोसमा। अब हामी जोसमा आयौँ। अब हामी काम गरेर देखाउँछौँ, त्यो हल्ला गरेर देखाउँदैनौँ हामी।
हामी काम गर्छौँ होइन। यो कामले मात्रै देश बनिन्छ, हल्लाले त देश नबनिँदो रहेछ नि त, होइन त?
बनिँदैन, बनिँदैन।
ओहो, पक्कै पनि झन् जोस र जागरका साथ उहाँहरूले चाहिँ यहाँ काम गरिरहेको दृश्य हामीले देखिरहेका छौँ। यतिखेर हाम्रो दिदी बेल चान्दै हुनुहुन्छ। दिदी तपाईँ कस्तो लागिरहेछ अहिले यो झन् जोस जागर आएको,
हजुर राम्रो हामीलाई जोस जागर आइरहेको छ, एकदम काम हो काम, झन् झन् हल्ला गर्दै काम, हामी माइमा हिँड, हामी यसरी काम गरेर देश अघि बढाउँछौँ।
झन् झन् काम पक्कै पनि, पक्कै पनि देश बनाउनलाई हल्ला होइन, काम चाहिन्छ होइन दिदी?
काम चाहिन्छ काम, हल्ला गरेर
पक्कै पनि हाम्रो श्रमदाताहरूको आवाजमा पनि एउटा दम रहेको छ। यसरी नै मिलेर काम गर्यो भने यो देश पक्कै पनि बनिन्छ भन्ने उदाहरण हामीले देखिरहेका छौँ। हाम्रो दिदीहरू झन् झन् जोस आइरहेछ हाम्रो दिदीहरूलाई।
जोस त के रिसको जोस, जोस,
रिसको जोस हो यो होइन, तर विकास यसले काम गरिरहेछ।
विकासको जोस, ल सत्यको जोस हो।
हो हो
कसैले धनाली नगर्नु होला, खुट्टा पनि नतान्नु होला,
हो, काम गर्ने मान्छेलाई काम गर्न दिनु पर्यो दिदी, हो
काम गर्न दिनु पर्यो। आसेपासे भनिन्छ हामीलाई होइन, आसेपासे नभनिदिनु होला।
हो हो
यदि केही कुरा हामी आश गर्थ्यौँ भने हामी यसले देशको लागि होइन पसिना बगाउन आउने थियौँ होइन। हिजो हामीलाई आसेपासे भनेको कुराहरू सुन्ने होइन, खासै चित्त बुझेन होइन, चित्त बुझेन। तर ठिकै छ, आफ्नो दिमागले जति भ्याउँछ नि मान्छेले त्यति बोल्छ होइन।
हो हो,
आज पनि हामी नगरपालिकामा डोजर र त्यो उसको चाबी चाहिँ टिप्परको चाबी किन खोसियो भनेर गएको थियौँ होइन।
हजुर हजुर,
खासमा बिसन दाईको सद्गति भनौँ न, अन्तिम संस्कार पछाडि हामी मलाम गएर फिटेको थियौँ।
हो,
तर दुई चारजना माओवादीको गुन्डा दाजुभाइहरू आउनुभएको रहेछ होइन। हामीलाई उहाँहरूले धेरै नराम्रो अपशब्दहरू बोल्नुभयो, धेरै नराम्रो बोल्नुभयो, तर हामी त्यो लेभलको मान्छे होइन नि त, हामी त्यो हैसियतको मान्छे होइन।
हो हो
हामी यो सर्ट लगाइसकेपछि हामी त्यस्तो बोल्दैनौँ होइन, हामीलाई दिँदैन, हाम्रो नैतिकताले दिँदैन हामीलाई त्यस्तो अपशब्द सुन्नु भन्नु
हो। भनेपछि हाम्रो शिक्षा त्यो छैन भनेपछि होइन।
त्यो छैन। हामी त्यो संस्कारमा हुर्केको होइनौँ नि त, हामी त्यो लेभलको होइनौँ होइन।
हो
उहाँहरूले मन परी भन्नुभयो, यदि हामी पनि त्यस्तै उहाँहरूसँग जुझ्ने नियतले गएको थियो भने हामी 70जना 80जना थियौँ भनेदेखि होइन, उहाँहरू 15जना हुनुहुन्थ्यो होला होइन।
हो
तर हामी त्यस्तो छैनौँ, हामी त्यस्तो एकछिनको त्यो खान्ते पिन्तेको जोस हामीलाई आउँदैन होइन। हामी एउटा सिम्पल मान्छे हो। उहाँहरूले भन्दै हुन्थ्यो म त राजाको, म त जे होस् लाउरेको छोरो हो, म कामै नगरी पनि धरानमा खान पुग्छ भन्नुहुन्थ्यो होइन। तर त्यस्तै खालको हेर्ने हो भने हामी सबै श्रमदाता सबै लाउरे छौँ, लाउरेको छोराछोरी छौँ।
म पनि एउटा लाउरेको श्रीमती हो। मेरो ससुरा बुवा पनि लाउरे हो, 6 11 इयरको 9 इयरको होइन। तर हामी 3 तले घर छ धरानमा, तर हामी त्यस्तो हो भने, तर हामी त्यस्तो धाक धम्कीको भनौँ त्यस्तो एकदमै होइन चढिएको कुराहरू गर्न हामीलाई आउँदैन होइन।
हो हो, त्यस्तै कुरा गर्ने हो भने होइन। हो हो,
हामी त्यस्तो खालको, हामी सिम्पल साधारण देशको लागि केही दिउँ भनेर आएको, उहाँहरूले आएर एक दिन ढुङ्गा बोकाएर देखाउनु नि त्यस्तो छ भने होइन।
त्यो बल छ भने उहाँहरूसँग होइन, त्यो ताकत छ भने यहाँ आएर काम गरेर एकचोटि देखाउनु भन्ने हो तपाईँको भनाइ।
हजुर, त्यसो भन्नु त्यस्तो हो, तर उहाँहरू धेरै कसिराख्नु भएको थियो। अब यस्तो काम नगरी बसेको मान्छे त प्रेसरले ढलिन्छ पनि, बिचरा उहाँहरूको मायालाई लाग्यो होइन। अलि बिस्तारै गराउनु भएको भए हुन्थ्यो। हामी त त्यस्तो गराउँदैनौँ पनि होइन। हामी त्यो लेभलको मान्छे हामी होइनौँ। हामी त्यो लडाइँ गर्न भनेर हामी गएको पनि होइन।
हामी देश बनाउन निस्केका मान्छे हो होइन,
हामी देश बनाउन निस्केको मान्छे हो। हामीलाई हिजो पनि हामीलाई आसेपासे भनियो, उहाँहरू होला आसेपासे जे होस् आस गरेर बस्ने पहिलेको पार्टीको आसेपासे।
पार्टीको आसेपासे उनीहरू हुन्।
अनि अब जब त्यसरी आएन, पहिलेको जस्तो चुस्न नपाएर होइन, दुध्न लुट्न नपाएर होला उहाँहरूको त्यो पावर त्यो जोस नभए हामीसँग उहाँहरूको के को रिसिभी थियो होइन।
हो,
हामीलाई लेन न दिएन क्या, उहाँहरूको लेन न दिएन, हामीसँग रिसिभी के को थियो र? उहाँहरूले त्यस्तो गर्नुपर्ने काम के थियो र होइन। हामी त त्यहाँ हामी एक शब्द पनि हामी बोलेको पनि छैनौँ, हामी बोल्दैनौँ पनि।
यता हो यता।
हामी त्यस्तो अराजक तरिकाको हामी देखाउँदैनौँ पनि होइन। हामी एउटा काम गर्ने देशको लागि केही दिन भनेर निस्केको मान्छे हो। कोही आसेपासे खान नपाएर आएको होइन। हामी सबै लाउरेको छोराछोरी, लाउरेको श्रीमती, देशको विकासको लागि आएको।
हामी आफै खाएर यो देशको विकास गरिरहेका छौँ होइन।
हामीले कति यहाँ देशको लागि कति के के दिएको छ होइन। उहाँहरूले पनि दिएर कुनै दिन सुन्न पाऊँ होइन, सुन्न पाऊँ हामीले पनि होइन। त्यस्तो गर्नु हुँदैन। एउटा मानव भइसकेपछि होइन, हामी एउटै नेपालको धरानको मान्छे हो, उहाँहरूको नगर हो, हाम्रो नगर हो, जान पाइन्छ होइन। तर उहाँहरू के का लागि आउनुभएको थियो, हामी के का लागि गएको थियौँ। तर एक आपसमा बाटो लिएर गएर होइन, बाटाहरू बोकेर जानुभएको थियो उहाँहरू। तर हामी त्यस्तो गुन्डागर्दी शैलीमा हामी कहिले पनि
हामी इमान्दारका साथ एउटा यो देशलाई बनाउँछु भनेर निस्केको मान्छे हो होइन। त्यसले गर्दाखेरि त्यो तरिकाको हरकत, त्यो तरिकाको काम तपाईँहरू गर्नुहुन्न भन्ने हामीलाई लाग्छ होइन।
हामीसँग हाम्रो नैतिकता यो टी सर्टले हामीलाई दिँदैन क्या, त्यस्तो गर्नु हामीलाई दिँदैन। हामी त्यो लेभलको मान्छे होइन क्या, हामीलाई त्यस्तो गर्नै दिँदैन, गर्नै सुहाउँदैन क्या। हामी एकदम इमान्दारी भलाद्मी, हामी होइन निस्वार्थ भावनाले हाम्रो मनमा कालो मैलो छल कपट छैन क्या। नभएदेखि मलाई एक घन्टा काम गरेको पैसा दिएन भने मान्छे बाँच्छ कि बाँच्दैन लेबर काम गर्दा? तर हामीलाई उहाँहरूले सोध्नुहुन्छ, लेबर कुल्ली सोध्नुहुन्छ, त्यो ठिकै छ होइन, यो कामै लेबर कुल्लीको हो, केही छैन। तर हामीले देशलाई केही दिउँ भनेर होइन, हामी मेरो यो टोल होइन, मेरो माथि 1 नम्बर टोल हो, यो 10 नम्बर टोल हो, म किन आएँ होला त होइन। म केही हुन्छ कि राहत मिल्छ कि बाढीले कसैको घर क्षति पुर्याउँदैन कि छिटै यो काम गरिहालौँ भनेर आयौँ हो, त्यस्तो हुनुपर्छ क्या।
एउटा मानवता हुनु पर्यो क्या, मान्छे भइसकेपछि होइन, एकले अर्कोलाई सहयोग गर्ने एउटा भावना हुनु पर्यो।
उहाँहरूले एउटा मान्छेमा हजुर मान्छेमा सचेतना आउनु पर्यो, मानवता हुनु पर्यो। त्यो पहिलेको जस्तो डाङ्ने नुङ्नु अब चल्दैन होइन, सिधै कानुनी प्रक्रियामा जान्छ। हामी बाटो बाटो हामी अर्कालाई अपशब्द गाली गलौज यो छाडा मुनपरी शब्द बोल्दैनौँ, हामीलाई लाज लाग्छ, खुद आफैलाई लाज लाग्छ बोल्नु होइन। हामी अर्काको पनि त्यस्तो उयो गर्दैनौँ र त्यो हाम्रो चाहिँ सर हाम्रो चाहिँ त्यो हो होइन। तर उहाँहरूको त नीति नैतिक कस्तो हो, कस्तो उसमा हुर्किनु भएको हो भनौँ न, आफ्नो संस्कार होइन, संस्कृति के कस्तोमा हुर्किनु भएको त्यो थाहा भएन। तर धेरै नै अपशब्द मडानी
त्यो आजको त्यो अपशब्दले गर्दाखेरि तपाईँहरूको अलिकति चित्त दुखाइ त्यसमा होइन।
छ अलिकति मानव हो नि सर, हामीलाई चित्त दुखाएर छ नि होइन। हामी यति साह्रो दुःख गर्छौँ देशको लागि केहीको लागि भनेर, केही दिन भनेर, तर पनि उहाँहरूले बुझ्नु त भएन होइन, ठिक छ, तर पनि किन त्यति साह्रो नमिठो नमिठो गालीहरू गर्नुभयो होइन। तर केही छैन, उपरले यदि हुन्छ भने सर सबैलाई हेरिरहेको हुन्छ, देखिरहेको हुन्छ, कसले कति काम कस्तो कुकर्म गर्यो कि राम्रो काम गर्यो कि कस्तो गर्यो, ए यो जुनीमा नभए भने अर्को जुनीमा माथि खाता पातामा लेखेर राखेको हुन्छ सर। हामीलाई एकछिनको लागि आँखा छलेर हामीलाई मर्ने गरी भन्दा केही पनि हुनेवाला छैन। हामीलाई उसलाई मर्ने गरी भन्दा ऊ मर्ने, उसले मलाई हार्दिक श्रद्धाञ्जली भन्दा मेयरलाई हार्दिक श्रद्धाञ्जली भने एकैछिनमा मर्ने भए त अहिलेसम्ममा के के हुन्थ्यो होला, त्यो मलाई केही पनि विश्वास लाग्दैन।
हो हो,
तर जति अरूले आफूलाई नराम्रो भनौँ त्यति आफ्नो राम्रो हुन्छ अरे सर, आफूलाई फलिफाप हुन्छ अरे, उपरवालाले हेरिराख्नु भएको छ, सुनिराख्नु भएको छ होइन। त्यो व्यक्तिको सरासर खातामा हिसाब किताब भइराखेको, रुजु भइराखेको हुन्छ होइन। केही छैन सर, यस्तै हो, मान्छेको चोला हो, एक दिन मरेर जाने, तर त्यति साह्रो भन्नु हुँदैन थियो कि।
बाँचुन्जेल एउटा राम्रो काम गरेर, सच्चा काम गरेर कमसेकम यो देशको लागि केही गरे भन्दाखेरि गर्वका साथ हामी छाती फुलाएर मर्न सकिन्छ नि त।
हजुर हेर्दाखेरि जो व्यक्तिलाई हिजो हिजोका दिनमा जुन व्यक्तिले भन्नुभयो नि आसेपासे भनेर, त्यो व्यक्तिले आज मेरो कानको सामु साले यिनीहरू श्रमदाता, यिनीहरूको श्रमको यो भेष च्याचुत पारेर फाल्ने नि भन्दै हुनुहुन्थ्यो होइन। उहाँको के अधिकार छ र च्याचुत पारेर फाल्न होइन? जब आफूले उहाँ एउटा ढुङ्गो एउटा चपरी माटो बोकेर केही गर्न केही देशको लागि गरेर देखेकै छैन हामीले। हामी त यतिको मन धन रहेछ पो होइन, हाम्रो त रहेछ पो, उहाँले के च्यात्ने अधिकार छ र? हुन त कु मान्छे कुकर्म एउटा नराम्रो सोच बोकेर आएको मान्छेले जति नै राम्रो काम गरे नि नराम्रै देख्छ, तर उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद होइन। जति आफ्नो दिमागले भ्याउँछ नि त्यति नै हो मान्छेले बोल्ने सोच्ने भन्ने अरूलाई भनेको त्यति नै हो होइन। तर हामीले त्यति साह्रो गर्नु हुँदैन कसैलाई पनि, किन कसैको केही खाइदिएको छैन, न हाम्रो उनीहरूलाई दिनुपर्छ न उनीहरूको हामीले खानुपर्छ। बिना सिद्धिमा त्यसरी गाली गलौज अर्का गर्नुहुन्छ र होइन, हुँदैन नि। एउटा देशको लागि हामी धुलो मैलो भएर काम गरेको छौँ, दिनरात यहाँ खान नपाएर गरिब गुरुबा भएर कोही पनि आएको छैन नि, सबै लाउरे छ। एउटा भाइले निकै लाउरेको घमण्ड लाउरेको छोराको दिन त छोरा त के बाउ मरेर गयो भने त्यो छोराले पाउँदैन, म त लाउरेकै श्रीमती हो, भोलि मेरो श्रीमान छैन भने मैले त आधी पाउँछु नि होइन। त्यस्तो हिम्मतवाला मान्छे हो हामी त, तर त्यस्तो घमण्ड आउँदैन र गर्नु हुँदैन मान्छेले कोही पनि।
एउटा मान्छेसँग यस्तो भइसकेपछि होइन, धनसँग होइन मनसँग चाहिँ हामीले काम गर्नु पर्यो
हामीले मनसँगको, हजुर मनसँगको नाता जोड्नुपर्छ, मनसँगको काम हुनुपर्छ होइन। हामी त एक भएर आफ्नो नेपाल बनाउने हो नि त, त्यसरी आउने होइन होइन। उहाँहरू पनि अबदेखि त्यस्तो त्यस्तो जङ्गेर नआउनु होला, नहिँड्नु होला। यदि आउनुहुन्छ भने सक्नुहुन्छ भने देशको लागि केही गर्न आउनु होला, खुलेर आउनु होला भन्न चाहन्छु। उहाँहरूले धेरै आउनुहोस् आउनुहोस् खेलौँ भिडौँ भन्नुभयो होइन, तर हामी
भनेपछि उनीहरूको सोच चाहिँ तपाईँ श्रमदाताहरूसँग भिड्ने योजना उहाँहरूको चाहिँ।
उहाँहरूको रहेछ खेल्ने भिड्ने रहेछ, तर हामी त भिड्न खेल्न गएको होइन। हामी त यहाँ काममा पो भिड्छौँ सर, हामी त त्यसरी मान्छेसँग बाटो बाटै जता पायो त्यतै भिड्ने खेल्ने खालको मान्छे परिौँ न, हामी त्यो लेभलको मान्छे परिौँ न, त्यो सोच विचारको मान्छे परिौँ न होइन। हामीले राम्रो लिडर पाएको कारणले हामी यहाँ आएर यसरी काम गरिरहेका छौँ होइन। देशको लागि केही मिलोस्, केही पुण्यको काम हो यो पनि, केही धर्मको काम। हामीले धर्म गर्न लाखौँ करोडौँ मन्दिरमा लाखौँ करोडौँ बोकेर मन्दिरमा ढुङ्गालाई चढाएर मनभित्र कालो धमिलो मैलो बोकेर बस्ने त्यो खालको होइन क्या हाम्रो भनेको होइन। हामी बरु माग्नेलाई 1 रुपियाँ 2 रुपियाँ दान दक्षिणा दिने हो, एउटा बिस्कुट भए पनि दिने हो माग्ने चुग्नेलाई, साधु सन्तलाई। तर सफा दिलले सफा मनले यसरी देशको लागि केही सकुन्जेल सक्ने जति गर्ने हो, दिने हो। कसैलाई त्यस्तो अपमान अपशब्द बोल्दै आइज भिडौँ खेलौँ त्यो खालको होइन सर हाम्रो भनेको।
हस्, धेरै धेरै धन्यवाद दिदी यहाँलाई है त।
हस्, हजुरलाई पनि धन्यवाद।
पक्कै पनि उहाँले भनिसक्नु भएको छ एउटा अत्यन्तै श्रमदाताहरूलाई अपमान गरिसकेपछिको एउटा उहाँहरूको दुःख पक्कै पनि उहाँले पुगिसक्नु भएको छ। र अहिलेको हाम्रो बेलुकाको टाइमको काम चाहिँ यसरी भइरहेको छ धरानमा। उहाँहरूले चाहिँ धमाधम अहिले यहाँ काम पनि गर्दै यो अहिले चाहिँ यहाँ तपाईँले यो देख्न सक्नुहुनेछ, यो जालोलाई चाहिँ यहाँले भर्दै हुनुहुन्छ अहिले तपाईँले, किनकि यो सकिसकेपछि उहाँहरूको एउटा टार्गेट हुन्छ आज कति के गर्ने भन्ने कुरो। यसरी काम गरिरहेका श्रमदाताहरूलाई पक्कै पनि देश बनाउने श्रमदाताहरूलाई अपशब्द भन्दाखेरि कसको मन अलिकति दुख्दैन र होइन। सो त्यसले गर्दाखेरि अझै पनि हाम्रो श्रमदाताहरूको काम नियम तरिकाले कन्टिन्यू यहाँ भइरहेको दृश्य हामी देखिरहेका छौँ। यतिखेर यसरी नै काम गर्नुपर्छ भन्ने उदाहरण यहाँबाट सिक्नुहोला होइन।
र यो के अरे श्रमको एउटा बिउ चाहिँ के अरे धरानले उत्पादन गरेको छ। यदि के अरे हर्क साम्पाङले चाहिँ यो क्षेत्रमा नजितेको थियो भने आज श्रमदान भनेको के हो भन्ने कुरा चाहिँ के हो क्या थाहा नै हुँदैन थियो। अब हेर्नु हिजो दमाकमा हेर्नु होइन, तपाईँको कति चाहिँ एकदम उत्सुक भएर आइरहन् मान्छे। आज म यही हातमा चाहिँ कुनै ठाउँमा काम गर्न गएको थिएँ भने होइन, मैले सायद 1000 रुपियाँ 800 रुपियाँ पैसा पाउँथेँ होला मैले ज्याला मजदुरी गर्थेँ भने होइन।
हजुर हजुर हजुर,
तर हेर्नु यो मलाई ज्याला मजदुरीको मलाई केही छैन होइन, देशको लागि केही गर्न पाऊँ भन्ने चाहिँ मेरो सोच हो, भावना हो होइन। एकदम के अरे हाम्रो मेयर साहबले गर्दाखेरि आज यस्तो धुलो फुलो हुन पाएको छु होइन। एकदम रमाइलो छ क्या, रमाइलो, हिलो लाग्यो फोहोर लाग्यो भन्ने केही नै छैन क्या, एकदम खुसी रमाइलो।
गुनासो भनेपछि छैन तपाईँलाई?
छैन छैन गुनासो भन्ने केही छैन, चारनाको गुनासो छैन,
मेयर साहबले काम गरायो काम लगायो भन्ने यहाँलाई गुनासो केही छैन होइन?
अनि केही छैन, केही छैन, केही छैन, केही छैन, केही छैन।
के केही छैन भनेपछि ननस्टप काम भएको भए हुन्छ हाम्रो होइन।
एकदम ननिसब काम भएको भए। हजुर
भनेपछि हाम्रो शिक्षा कस्तो रहेछ त? अब भनौँ न एउटा आज नगरमा एउटा सानो सानो एउटा दुःखद हामीले भिडियोहरू देख्यौँ होइन, त्यो देख्दाखेरि चाहिँ यहाँलाई चाहिँ कस्तो लाग्यो त?
होइन, यस्तो अब उहाँहरू आगो हुनुभएको थियो होइन, अब हामी पनि पानी भयौँ क्या। अब हामी पनि आगो भएको थियौँ भने त्यहाँ केही झडप हुने सम्भावना मैले देखिसकेको थिएँ।
हो
तर हामी भनेको श्रमदाता हो होइन, हामी आगो हुनु छैन, हामी पानी हुन्छौँ। हामीसँग कोहीसँग रिस राग छैन, दुश्मनी कोहीसँग छैन, झगडा गर्नु कोही छैन। सिर्फ हामी श्रमदाता गर्न आएको, देश बनाउन आएको, विकास गर्न आएको होइन। उहाँहरू आगो हुनुभयो, एकछिन आउनुभयो, आगो हुनुभयो होइन, हामी पानी भइदियौँ।
त्यसमै ढुक्कै भयो।
हजुर हजुर,
तर एउटा होइन यसरी काम भइरहेछ, काम भइराख्दाखेरि होइन जुन एउटा त्यो भनौँ न हाम्रो उपमेयर साहबले नै त्यो चाबी लगिदिन्छ, कतिको यहाँलाई चाहिँ त्यो उचित लाग्यो क्या?
उहाँले चाहिँ अब अलिकति गलत चाहिँ गलत गर्नुभएको होइन, तर मलाई लाग्छ उहाँले पनि जान जान चाहिँ गर्नुभएको होइन। उहाँलाई पनि अब कसैले काने खुसी गरेर चाहिँ गरेको जस्तो लाग्छ होइन। र हाम्रो उपमेयर साहब चाहिँ होइन, मलाई विगतमा धेरै राम्रो लाग्ने मान्छे हो होइन।
हो हो,
उहाँले यस्तो चाहिँ किन मलाई म पनि एकदम अचम्म भइरहेछु क्या, अलम अरे उपमेयर साहबबाट त्यस्तो काम त नहुनु पर्ने भन्ने मलाई लाग्थ्यो होइन।
अलमल्लमा हुनुहुन्छ त्यसो भए
तर मलाई लाग्छ उहाँकोबाट पनि मिस्टेक भएको, उहाँले पनि आफ्नो खुबीले आफ्नो दिमागले गर्नुभएको होइन। उहाँलाई पनि अब सायद अब कुनै अब बाहुनहरूले नै भनौँ न यसो त्यहाँ काने खुसी गरेको म देख्दै थिएँ होइन, कसैले उचालेको होला होइन, जस्तो लाग्यो।
जस्तो लाग्यो तपाईँलाई होइन?
र म यही मिडिया मार्फत के भन्न चाहन्छु भने हाम्रो के अरे उपमेयर साहबलाई पनि होइन, तपाईँप्रति हाम्रो केही गुनासो छैन होइन। अझै पनि तपाईँ र मेयर साहब मिल्नुहोस्, काम गर्नुहोस् होइन। आम जनताले के अरे उपमेयर र मेयर चाहिँ वाह वाह भनिरहेको अवस्था हो क्या। जुन हिजो उहाँले चाबी लानुभयो अरे, खोज्नुभयो अरे भन्ने सुनियो होइन, मलाई अलिकति कस्तो नराम्रो लाग्यो होइन।
हो हो
तर उहाँलाई पनि म गाली गर्दिनँ, अब मलाई यो भनिहालेँ, उहाँले जानेर गर्नुभएको होइन, गर्दा गर्दै मिस्टेक भएको हो। म एउटा मेरो शरीर हो नि यो होइन, पाँचवटा औँलाहरू बराबर छ त छैन नि होइन, मेरो सिङ्गो शरीर हो, बराबर त हुनु पऱ्यो नि त।
हो हो हो, छैन नि। हो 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 हो
भने मेरो हातको पाँचवटा औँला त बराबर छैन भने उहाँ त उपमेयर मेयर होइन, उहाँहरूको मन अर्कै होला, के होला कसो होला होइन।
हो हो।
तर मलाई लाग्छ
तर विकासको लागि तपाईँको यो 5वटा हामीलाई एकैचोटि चलाउँदा कति सजिलो हुन्छ होइन? हो, त्यसरी चाहिँ सजिलो भएर अगाडि बढ्दाखेरि होइन।
हजुर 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 तर मलाई लाग्छ यो अब त्यस्तो उस्तो अब यो केसहरूले यो घटनाले उग्र लिँदैन होइन। मलाई लाग्छ भोलिको दिनमा उहाँहरू फेरि हातमा माला गरेर अगाडि बढ्नुहोस् भन्ने चाहिँ मेरो कामना हो।
हस्, धेरै धेरै धन्यवाद यहाँलाई।
हस्, धन्यवाद।